साथीहरू, भर्खर उठेर यसो मोबाइल हेरेको थिएँ। मोबाइल हेर्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा देखेँ, जहाँ चाहिँ रवि लामिछाने र बालेन शाहबीच सहमति भएको थियो। यो भनेको हरेक नेपालीले, हरेक युवाले या हरेक नेपालीले चाहेको कुरा थियो, नेपाललाई आवश्यक परेको कुरा थियो यो चाहिँ। किनकि पुराना पार्टीहरूलाई चाहिँ कसरी हुन्छ उनीहरूलाई विस्थापित गरेर नयाँले जमाउनु पर्ने थियो, नयाँले एउटा विकासको मोडालिटी निकाल्नु पर्ने नै थियो। यसमा चाहिँ एकदम पपुलर भएका बालेन शाह र चाहिँ रवि लामिछाने चाहिँ मिलेका छन्। अब आशा गरौँ देशले नयाँ बाटो पाउनेछ, नयाँ ठाउँ पाउनेछ। विदेशमा रहनुभएका हरेक युवाहरूलाई नेपालमै बसेर केही गर्न सक्ने एउटा वातावरण मिल्नेछ भन्ने चाहिँ आश गरौँ, होइन। त्यो अवस्थामा बालेन शाह र रवि लामिछानेले देशलाई पुर्याउनु हुनेछ, होइन, यदि बहुमत लिएर आएर सरकार चलाउन पाएको खण्डमा। यसमा चाहिँ के के सहमति भएका छन् भने बालेन शाहलाई चाहिँ प्रधानमन्त्री चाहिँ स्वीकार गरेर रवि लामिछानेले चाहिँ बालेन शाहलाई अबको प्रधानमन्त्री चाहिँ स्वीकार गरेर चाहिँ अगाडि गएको छ भने रवि लामिछाने चाहिँ सभापतिमै चाहिँ रहने कुरो भएको छ। रवि लामिछाने चाहिँ सभापति भएर पार्टी चलाउने, बालेन शाह चाहिँ प्रधानमन्त्री भएर देश चलाउने भन्ने सहमति भएको छ भने यहाँ चाहिँ कुलमान घिसिङ चाहिँ अटाउन सक्नु भएको छैन। हिजोको दिनसम्म चाहिँ बालेन शाहले चाहिँ कुलमान घिसिङलाई सँगै लिएर जाने भनेर कोसिस गरे तापनि अन्तिम समयमा चाहिँ कुलमान घिसिङ हटाउनु भएको छैन। त्यसको कारण के हो भने कुलमान घिसिङले चाहिँ बालेन शाह त प्रधानमन्त्री हुनुभयो, रवि लामिछाने सभापति हुनुभयो, पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चिन्ह उनीहरूकै चिन्ह, उज्यालो नेपालको चाहिँ के छ त, हामीले त केही पनि भएन, हाम्रो त अस्तित्व नै गुम्यो भनेर चाहिँ उहाँ चाहिँ समावेश हुनुभएको छैन यो सहमतिमा चाहिँ। तर पनि आगामी दिनमा चाहिँ अन्य ठाउँहरूमा चाहिँ सहकार्य गर्न सक्ने ठाउँहरूमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने भन्ने चाहिँ प्रतिबद्धता चाहिँ जनाउनु भएको छ है त। Thank you.